र कार्यालयका कार्यरत कर्मचारी दिदीबहिनीहरू, यो आज मलाई यहाँ उपस्थित भई आज पदभार ग्रहण गर्ने मौका अवसर मिल्यो र सचिवज्यूहरू लगायत सम्पूर्णले मेरो कार्यकालको सफलताको कामना गर्नुभएको हुनाले म सबैलाई धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। र सर्वविदितै छ, यहाँहरू सबैलाई जानकारी छ कि कुन परिस्थितिमा यो अन्तरिम सरकारको चाहिँ मन्त्रीमण्डलको गठन हुनुपर्ने आवश्यकता पर्न आयो। 27 घण्टाको एउटा आन्दोलनबाट मुलुकमा जनधनको व्यापक क्षति हुन गएको छ। देशभरिमा 40 जना जति युवा युवतीहरूको ले मृत्युवरण गर्नु पर्यो र सुरक्षा निकायहरू, प्रहरीका बिटहरू, सर्वोच्च अदालतहरू, तराईका जम्मै सम्पूर्ण जिल्ला अदालतहरू, उच्च अदालतहरू लगायत सिंहदरबार समेत सम्पूर्ण आगोमा विभत्स तरिकाले चाहिँ जलेर गयो र हाम्रा जति पनि रेकर्डहरू, प्रमाणहरू, सर्वोच्च अदालतका फाइलहरू सबै नष्ट भएर हामीलाई एउटा चाहिँ अर्को समस्या, ठुलो समस्या, भौतिक भवनको क्षतिले त केही हुँदो रहेनछ, त्यो त बनाउन पनि सकिन्छ, तर ती रेकर्डहरू, ती जमानाका फाइलहरू, ती विवरणहरू सम्पूर्ण हाम्रो नष्ट भएर हामी यतिखेर शून्यमा पुगेका चाहिँ छौँ। हाम्रो अवस्था शून्यमा छ। हाम्रा सुरक्षा निकायहरू पनि मात्रै जलेन, हाम्रो सुरक्षाका कार्यरत कर्मीहरूको पनि देहावसान भयो। त्यहाँका चाहिँ अहिले हाम्रो सम्पूर्ण देशभरिका चाहिँ सुरक्षाकर्मीलाई दिएको वाहनहरू अब अर्को खरिद नगरी नहुने अवस्थाहरू चाहिँ विद्यमान चाहिँ छ। र यस घडीमा यो मलाई अलिकति लागेको कुरा के हो भने यसपल्टको यो जुन हत्या हिंसा भयो, चाहे हत्या होस् चाहे यो आगजनीका कुराहरू भएका छन्, यो टिपिकल कस्तो भने मुलुकको अत्यन्त आवश्यक जुन संस्थाहरू छ त्यसमा छानी छानी प्रहार भएको छ। प्रहरीहरू सुरक्षाको लागि अनिवार्य थिए, तिनलाई प्रहार भयो, ती बिटहरू सम्पूर्ण र प्रहरीका चाहिँ जुन चौकी थानाहरू सबै जले, अदालतका फाइलहरू सम्पूर्ण नष्ट भएर गयो। हाम्रै सिंहदरबारभित्रका पनि कैयौँ त्यस्तो पुराना फाइलहरू ती सबै नष्ट भएर गयो। बडो आश्चर्यको कुरा छ कि किन यसरी यो चाहिँ एउटा के छ भनेदेखि अत्यन्त आवश्यक संस्थाहरू देशको, जसले चाहिँ यो देशको शासन चलाएको छ, ती भवनहरू र ती मिसिल, ती कागजहरूबाट त्यो हाम्रो चाहिँ के हो भने हामी नष्ट भयो। अलिकति मलाई त यो देखेर लाज पनि लागेको छ, नेपाली नै भएर यो काम गरेको हो भने तिनलाई नेपाली कसरी भन्ने? मान्छेले ज्यान मार्छ, भवनहरू लुट्ला, भत्काउला बेग्लै, तर यो घटना त मलाई लाग्छ यो देशमा पहिलोचोटि भएको हो। त्यसैले यो यस किसिमबाट चाहिँ हाम्रो चाहिँ यो संस्थाहरू अहिले हाम्रो यस्तो चाहिँ अनुहार देखाउन नसक्ने अवस्थामा पुर्याएर गरेको छ। मलाई त जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्रै भएको हो कि भन्ने मलाई लाग्छ। यो अनुसन्धान हुन बाँकी छ र अनुसन्धान गरेर यसरी चाहिँ प्रहार गर्नेहरूलाई, यसरी नोक्सान गर्नेहरूलाई त्यो पनि एउटा के छ भने अपरिहार्य वस्तु, अत्यन्त आवश्यक कुराहरूको चाहिँ यो माटो मेट जुन गराएको छ त्यसलाई छोड्नुपर्ने अवस्था चाहिँ छैन। यो कारबाही हुनुपर्ने अवस्था छ, यसको खोजबिन तलास हुनुपर्ने अवस्था छ। र मैले भने एकातिर यो कुरा छ भने अर्कोतिर जुन परिस्थितिमा म आएँ, कुनै रहरले म आएको होइन, सडकबाट जताततैबाट मलाई फलानालाई सुशीला कार्कीलाई जिम्मा देऊ भनेर आवाज उठ्यो, मैले पनि विवश हुनु पर्यो। र जहाँसम्म मेरो जुन टिम छ, टिमले जुन काम गरिरहेछ, हामीले चाहिँ के छ भने हामी कुनै यो सत्ताको यो पदको रसस्वादन गर्न आएको होइन, मेरो उमेर पनि होइन त्यो। हामीले के चाहेको भने ठिक छ, हाम्रोलाई खोजियो, आवाज गरियो त हामीले यो बेलामा किन सेवा नगर्ने भनेर सक्दो सक्दो हामीले के गर्यौँ भने 6 महिना मात्रै अवधि, त्योभन्दा बढी नबस्ने, कुनै हालतमा पनि हामीले कुरा यो आफ्ना काम कारबाही गरेर हामी चाहिँ मुक्त हुने र नयाँ आउने संसद, नयाँ आउने मन्त्रीहरूलाई जिम्मेवारी र दायित्व सुम्पिने हाम्रो चाहिँ एउटा हामीले अठोट गरेका छौँ। मलाई जहाँसम्म लाग्छ यो अठोटमा यहाँहरूको साथ नपाइकन सम्भव चाहिँ छैन। त्यो यहाँहरूले साथ, सुरक्षा निकायले पनि हामीलाई साथ नदिकन चाहिँ यो सम्भव छैन। त्यसैले गर्दाखेरि चाहिँ अब हेर्नुहोस्, मलाई सहयोग गर्नुहोस्। अब हाम्रो जति नोक्सान भएको छ, क्षति भएको छ, मैले त सचिवज्यूलाई, मुख्य सचिवज्यूलाई पनि हिजो अस्ति नै मैले भने, किन न हामी आफै आफ्नै तर्फबाट, आफ्नै मुलुकका जनताबाट पहल गरेर त्यो कुराहरूको पुरा किन नगर्ने? सानो भए पनि तिनो भए पनि तराईमा चाहिँ किन हामी भाटा, बाँसका भाटा जोडेर त एउटा चाहिँ प्रहरीको बिट किन नबनाउने? एउटा सस्तो हामीलाई काम चलाउ भए त पुग्छ, त्यो हामी किन नगर्ने? यसरी हामीले चाहिँ एउटा यतिसम्म नेपालीहरूमा क्षमता रहेछ, नेपालीहरूलाई जत्तिकै जस्तो भूकम्प आयो 72को, मलाई थाहा छ यो सिंहदरबार रेट्रोफिट भएको कैयौँ रुपियाँ खर्च भएर अस्तिको कुरा हो, त्यो हाम्रो पैसा भयो, जुन मुलुकको पैसा खर्च भएको छ त्यो खर्चको त यो भवनले अहिले सबै हामीलाई त्यसको चाहिँ के छ भन्दाखेरि पुरा पनि भइसकेको छैन। सर्वोच्च अदालतमा म थिएँ, त्यतिखेर न्यायाधीश थिएँ, त्यो रिट्रो कति दुःख गरेर रेट्रोफिट भए गरेको, आज त्यो भवनलाई राम्रोसँग युज पनि नगरेर, उपयोग पनि नगरेर अहिले जलेर भस्म भएर त्यस्तो अवस्थामा पुगेको छ। त्यसैले यो हाम्रो लागि त्यो अपराधीहरूले गरेको हामीमाथिको चुनौती हो, यो मुलुकको विरुद्ध गरेको चुनौती हो। त्यो चुनौतीलाई चाहिँ तपाईँ हामी सबैले मिलेर जुटेर एउटा एकताको भावना राखेर हामीले चाहिँ त्यो पुरा आफ्नो तर्फबाट, चाहे जनतालाई गुहारेर हुन्छ, चाहे म हिजो एउटा यो हाम्रो चाहिँ भाटभटेनी छ, यो के भन्छ चक्रपथनिरको भाटभटेनी, त्यहाँनिरको बिटमा गएको थिएँ। म त्यहाँ माथि चढेँ, हेरेँ, मैले सबै कुरा सुने, उत्रेँ। उत्रिँदाखेरि चाहिँ एउटा व्यापारीहरूको ठुलो समूह त्यहाँ भेला भयो। भेला भएपछि उनीहरूले के भने भनेदेखि सम्मानज्यूले यसमा कुनै चिन्ता लिनु पर्दैन, हामी छौँ, यो सुरक्षा हामीलाई चाहिने हो, यति ठुलो फटाइ भएको छ, हामी यसलाई पुरा गरिदिन्छौँ, तपाईँहरूले धन्य मान्नु पर्दैन, यो हाम्रो जिम्मा भयो, हामी गर्छौँ भनेर भनेपछि मैले पनि उहाँहरूलाई धन्यवाद दिएँ, किनभने कमसेकम राज्यको एउटा सानो कोष त बच्यो। अनि उहाँहरूले के भन्नुभयो भने तपाईँ त वकिलबाट आएको हो, सर्वोच्च अदालत बनाउनलाई वकिलहरूलाई भन्नुहोस् न, रात दिन त वकिल खट्ने हो भने। अब त्यसो उहाँहरूले भन्नुभयो भनेर हुने त होइन, सर्वोच्च अदालत बन्नलाई त धेरै पैसा लाग्ने अवस्था छ। त्यसकारण जे होस् हामी सबैजना मिलौँ, एकले अर्काको आलोचना गर्ने नकाम, यो विषयमा हामी युनिट चाहिँ हौँ। र यो हाम्रो चाहिँ अब यो आगामी दिनहरूमा यो रेडियो युवा पुस्ताको सोच बमोजिम चाहिँ एउटा चाहिँ काम गर्नुपर्ने भएको छ। बडो मलाई एकदम विचित्र लागेको छ यो मुलुकमा यो जुन एउटा मुभमेन्ट आयो, यो बडो अचम्म, वर्ल्डमा कहीँ पनि भएको छैन। 27 घन्टाको आन्दोलन मा चाहिँ कायापलट गरेको मलाई थाहा छैन। त्यसैले यो समूहले मागेको कुरा के हो भने भ्रष्टाचारको अन्त्य, सुशासन, गुड गभर्नेन्स र एउटा समान आर्थिक समानताको कुराहरूका मागहरू गरेको हुनाले त्यो पुरा गर्नलाई हामी तपाईँहरूले अठोट गर्नुपर्ने अवस्था छ। क्षतिहरूको पनि मूल्याङ्कन गरेर आगामी कार्ययोजनाहरू चाहिँ गरेको छ। अनि हिजो मैले हालै त्यो 24 गतेको दिन, 23 गतेको दिन मृत्युवरण गर्नेहरूले नाबालकहरू, साना साना चाहिँ स्कुले र कलेजका विद्यार्थीहरू, छात्र छात्राहरूको सम्बन्धमा उहाँको परिवारहरूलाई मैले भेट्ने काम गरेँ।
मलाई पनि दुःख लाग्यो, उहाँहरूको आँसु देखेर बहुतै दुःख लाग्यो। अनि मलाई के फिल भयो भने एउटा परिवारको एउटा चाहिँ परिवारको सदस्यको अन्त्य भएको छ, अनि तिनले राज्यसँग थापेर मलाई केही सहयोग गर, मेरो चाहिँ घरमा यत्रो नोक्सान भयो, ज्यानधन गयो भनेर भन्नुभन्दा पहिले राज्यले नै यसको चाहिँ के छ भनेदेखि पुर्ताल किन नगर्ने? उहाँहरूलाई रुने अवस्था, उहाँहरूलाई चाहिँ एउटा चाहिँ कस्तो भनेदेखि एउटा मर्न त उहाँहरूको परिवारको मर्यो, त्यसपछि आर्थिक अवस्था पनि उहाँहरूमा विपन्नता आउँछ। त्यसले गर्दा हामीले मुख्य सचिवज्यू र म 8-9 बजेसम्म होला, हामीले 9 बजे 10 बजेसम्म सरसल्लाह गऱ्यौँ र त्यसपछि आज मैले यहाँ आएर उहाँहरूलाई चाहिँ शहीद घोषणा गरेको त्यस निर्णयमा मैले हस्ताक्षर गरेँ। उहाँहरूलाई हाम्रो यहाँको सिस्टमै अब देश अनुसारको हुन्छ, मुलुक अनुसारको 10 लाखको एउटा लिमिटेसन छ, त्यो 10 लाख प्रदान गर्ने हामीले निर्णय चाहिँ गऱ्यौँ। घाइतेहरूलाई पनि उपचार र केही राहतको पनि हामीले निर्णय गरेका छौँ। यसको अतिरिक्त अरू कुराहरू पनि मुख्य सचिवज्यूहरूले चाहिँ एउटा चाहिँ हेक्का राख्नु भएको छ, त्यो कुराको उहाँहरूले चाहिँ त्यो विचार गर्नुभएको छ। अहिले मृतकका परिवारहरू काठमाडौँ भ्यालीमै छन्, उनीहरू बसेको उठेको खाएको यहाँ बसेको त्यो खर्च हेरिदिने, मृतकको चाहिँ शवलाई आफ्नो स्थानीय क्षेत्रमा पुर्याउने हो भने कसैले चाहन्छ भने त्यो चाहिँ के छ भने सर्भिस, त्यो उहाँहरूको लागि सवारीको लागि पनि व्यवस्था गरिदिने आदि। र पछिसम्म अपाङ्गको परिभाषाभित्र कोही परेछन् भने त्यो एउटा उपचारको एउटा सुविधाहरूको चाहिँ व्यवस्था गर्ने भनेर यति हामीले गरेका छौँ। र हाम्रा साथीहरूले प्राइभेट सेक्टरमा बाट पनि केही गर्न सकिन्छ कि भनेर हाम्रा मित्रहरूले कोसिस गरिरहनु भएको छ। हामीले त्यस्तो एउटा घाउ भएको मानिस, एउटा चोट परेको व्यक्तिलाई हामीले मलम लगाउनु नै पर्छ, किनभने यो हाम्रै इस्यु हो, हाम्रै मामला हो, हाम्रै छोराछोरी हुन्, हाम्रै सन्तान हुन्। त्यसैले उनीहरूलाई अन्यथा मान्ने, अन्यथा दुखी बनाउने हाम्रो कहिले सोच रहेन। त्यसैले हामीले हठात नै यो निर्णय गऱ्यौँ। अब क्रमशः सद्गतको लागि हाम्रो तयारी हुन्छ। पोस्टमार्टम भइसकेको जसको शव छ उनीहरूको लान चाहने, आफ्नो घरको क्षेत्रमा लान चाहनेहरूलाई को व्यवस्था पनि गरिदिने र यतै शवको चाहिँ के छ भने उनीहरूको चाहिँ दाह संस्कार गर्ने हो भने त्यो चाहिँ एउटा चाहिँ अब त्यो बाटो खुल्छ। त्यसै भएको हुनाले अब सबै पक्ष मिलेर नेपालको निर्माण गर्नु पर्यो। हालाकि अहिले हामी एकदम विषम आर्थिक परिस्थितिमा छौँ, जनता पनि विषम आर्थिक परिस्थितिमा छ, हाम्रो सरकार पनि विषम आर्थिक परिस्थितिमा छ। हामी के गर्न सक्छौँ, हामी कसो गर्न सक्छौँ? हामीले विचार गरेर हामी चाहिँ त्यसरी चाहिँ निर्माणमा हामीले चाहिँ एउटा हाम्रो प्रयासहरू चाहिँ हामीले चाहिँ गर्नेछौँ। र सबभन्दा दुःखको कुरा के भएको छ भने यो अहिले जुन किसिमको चाहिँ यो एउटा आतङ्क जस्तो 24 गते फैलाइयो, घर, व्यक्तिका घर, व्यक्तिका सम्पत्ति अनि प्रमुख एउटा चाहिँ के छ भने सुरक्षा निकायदेखि लिएर एउटा चाहिँ सचिवालय जस्तो, राज्यको मुख्य सचिवालयहरू जस्तो, अदालतहरू जस्तो निकाय सम्पूर्ण जलाउने कामहरू चाहिँ जुन भयो, त्यसको अतिरिक्त एउटा अर्को दुखान्त घटना पनि घटेको छ। व्यक्तिको सम्पत्तिको, व्यापारीहरूको, इन्टरप्रिनरहरूको, उद्योगीहरूको सम्पत्ति पनि डढाउने, नाच्ने, मास्ने कामहरू चाहिँ भएको छ। तिनलाई पनि हामीले जसरी उभिन्छ उभ्यौ भनेर चाहिँ हामीले सोच्न भएन, त्यसरी गर्नु भएन। किनभने व्यक्तिगत सम्पत्तिको क्षति भएर कतिपय व्यापारी त अब त उनीहरू उठ्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले त्यसमा पनि राज्यले विचार गर्छ, हामी विचार गर्छौँ कि उनीहरूलाई कसरी उठाउने, कुन सहयोग दिने, ब्याङ्कको सफ्ट लोनहरूबाट हुन्छ कि अथवादेखि केही अन्य उयोहरू भएर हुन्छ। अब साना साना व्यापारीहरू पनि, सटर खोलेका व्यापारीहरू पनि लुटिएका छन्, सानो सानोहरू। त्यस्तो परिस्थिति भएको हुनाले हामी एक त आज मैले बिहान न्युजमा पढेँ कि जो व्यापारीहरूको नोक्सान भएको छ उहाँहरूले भन्नुभएको छ हामी उठ्ने कोसिस गर्छौँ, हामी हार्दैनौँ, हामी हार्दैनौँ भन्नुभएको छ। त्यसैले म उहाँहरूलाई त्यत्रो एउटा आफ्नो चाहिँ भित्रको आन्तरिक बल देखाउनु भएकोमा म उहाँहरूलाई धन्यवाद पनि दिन्छु र शुभकामना पनि दिन्छु। जसरी चाहिँ एउटा के छ भने आतङ्क जस्तो जलाएर खरानी बनाउने काम गरियो, त्यसको बावजुद पनि म उठ्छु भन्ने उहाँहरूले जुन किसिमको अठोट गर्नुभएको छ त्यसको लागि शुभकामना र धन्यवाद छ र राज्यको तर्फबाट उहाँहरूलाई सल्लाह चाहिने हो कि उहाँहरूलाई चाहिँ अब कुन किसिमबाट सहयोग गर्ने हो त्यो हामी चाहिँ पछि विचार गर्नेछौँ। यति भन्दै म आफ्नो दुई शब्द त नभनौँ, धेरै शब्दै नै बोलेको छु, म धन्यवाद भन्न चाहन्छु। त्यो कलम पनि राख्नुहोस्। अब के? हजुर, ल हस् हस्, समापन। Thank you.
धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यूलाई। हामीलाई सम्माननीय प्रधानमन्त्रीज्यूबाट केही निर्देशन पनि प्राप्त भएको छ। सुशासन स्थापना गर्ने, सेवा प्रवाहलाई प्रभावकारी बनाउने, भ्रष्टाचारलाई निमिटान्न पार्ने र युवा पुस्ताको सोच बमोजिम अबको कार्य सम्पादन गर्ने भन्ने जुन निर्देशन प्राप्त भएको छ त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र नेपाल सरकारका सबै सचिवज्यूहरूलाई सम्माननीयज्यूको भावना बमोजिम र जुन तपाईहरूले सबै कुरा बुझिसक्नु भएको छ त्यही अभिप्रायले आफ्नो क्षेत्रमा कार्य सम्पादन गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छ र सम्माननीय प्रधानमन्त्रीज्यूलाई सबै नेपाल सरकारका सचिवज्यूहरूको तर्फबाट सम्माननीयज्यूको भावना बमोजिम, युवा पुस्ताको सोच बमोजिम हामीले कार्य सम्पादन गर्नेछौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। अब आजको यो स्वागतको यो कार्यक्रम यहीँ समापन हुन्छ। सबै मिडियाकर्मी लगायत सबै सचिवज्यूहरूलाई हार्दिक धन्यवाद हुँदै कार्यक्रम समापन भएको जानकारी गराउँछु। धन्यवाद।
अडियो यहाँ भनेर सर, यसको फेरि डिजे आइरहेछ है। अडियो खान्छ कि यसले मेरो।
सम्माननीय प्रधानमन्त्रीज्यू र उपस्थित सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मी साथीहरू, सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट यही 27 गते, भाद्र 27 गते सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीज्यूलाई नेपालको प्रधानमन्त्री पदमा नियुक्ति गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीज्यूलाई आज प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा हामी सबैको तर्फबाट हार्दिक स्वागत र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, यही भाद्र 23 र 24 गतेको प्रदर्शनमा मृत्यु हुने व्यक्तिहरूप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नको लागि म सम्पूर्ण महानुभावहरूलाई एक मिनट मौन धारण गर्नको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। सुरु। धन्यवाद।
हेर्नै पर्ने पढिन्छ, शीर्षक विश्वासै छ।
सम्माननीय प्रधानमन्त्रीज्यू, अहिले अस्ति 23-24 गतेको प्रदर्शनमा जुन दुखद मृत्यु भयो र जुन विषम परिस्थिति सिर्जना भयो, सबै मृत्यु हुने व्यक्तिहरूप्रति दुःख व्यक्त गर्ने परिवारजनका व्यक्तिहरू परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छौँ र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। अहिलेको यो विषम परिस्थितिमा हाम्रो सामु ज्यादै चुनौतीहरू सिर्जना भएको छ। युवा पुस्ताले उठाएका मागहरूलाई सम्बोधन गरेर सुशासन र सेवा प्रवाहमा सुधार गर्नुपर्नेछ। मुलुकको समृद्धि र विकासको लागि हामी सबै पक्षबाट निजी क्षेत्र, सबै समाजका सबै लब्ध प्रतिष्ठित व्यक्तिहरू, मिडियाकर्मी साथीहरू, सुरक्षा निकायहरू, सबै नेपाली जनता, नेपालमा बस्ने मात्रै होइन विदेशमा बस्ने सबै आम नेपाली र विदेशी समुदायले पनि नेपालको विकास र निर्माणको लागि नयाँ युगको सुरुवात गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यो अनुसारको कन्ट्रिब्युसन आफ्नो ठाउँबाट हामीले गर्नुपर्नेछ। यसमा अहिले जुन ड्यामेज भएको सेवा प्रवाहको स्थितिलाई पुनर्स्थापना गरी सेवा प्रवाहलाई निरन्तरता दिनुपर्ने सबभन्दा ठुलो चुनौती छ। अब प्रदर्शनको क्रममा सरकारी कार्यालयहरू, सुरक्षा निकायका भवनहरू काठमाडौँमा मात्रै होइन, 77 जिल्लामा, केही जिल्लामा त बाँकी छ, तर धेरै अधिकांश जिल्लाहरूमा चाहिँ त्यो ड्यामेज भएको अवस्था छ। त्यसलाई हामीले बजेटको व्यवस्थापन गरी संरचनालाई प्राथमिकताको आधारमा
यसलाई चाहिँ लाइक गरिदियो।
पुनर्निर्माण गर्नुपर्ने आवश्यकता देखिएको छ। जस्तै क्षेत्रका मन्त्रालयहरू, सर्वोच्च अदालत लगायत अन्य अदालतहरू, सुरक्षा प्रहरीका युनिटहरू, सिडिओ कार्यालयहरू र अन्य कार्यालयहरूमा आगजनीबाट ठुलो क्षति भएको छ, तोडफोड भएको छ र बाँकी रहेका कार्यालयहरूबाट हामीले सेवा प्रवाह गर्नुपर्ने आवश्यकता छ अस्थायी रूपमा। र यो एकातिर त्यो खालको अवस्था छ भने सुरक्षा निकाय र निजामती कर्मचारी लगायत निजी क्षेत्रको मनोबललाई उच्च पारेर हामीले आर्थिक समृद्धि र सेवा प्रवाह र सुशासन कायम गर्नुपर्ने अवस्था भएको हुनाले त्यही रूपमा हामीले काम गर्नुपर्ने आवश्यकता छ। अहिलेसम्म प्रदर्शनकारीहरूबाट 59 जना, कैदी बन्दीहरू 10 जना र सुरक्षाकर्मी 3 जना, अहिलेसम्मको रेकर्डमा करिब 72 जनाले शहादत प्राप्त गरेको अवस्था छ। र त्यस्तै 134 जना प्रदर्शनकारी र प्रहरीहरू 57 गरी 191 जना घाइतेहरूको स्वास्थ्य उपचार भइरहेको छ। र अहिलेसम्म धेरै कार्यालयहरूमा क्षति भएको छ। त्यो क्षति भएको आकलन गरेर पुनर्स्थापना गर्नको लागि कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यो बमोजिम तत्त मन्त्रालयहरूमा अहिले सम्माननीय प्रधानमन्त्रीज्यूबाट त्यो निर्णय पनि भइसकेको छ र घाइतेहरूको निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने र मृतक व्यक्तिहरूलाई शहीद घोषणा गर्ने र प्रत्येक मृतकलाई 10 लाख रुपियाँ उपलब्ध गराउने भनेर सम्माननीय प्रधानमन्त्रीज्यूबाट निर्णय पनि भएको छ। त्यो कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र यो मैले अगाडि नै भनिहालेँ, युवा पुस्ताको माग सम्बोधन हुने गरी अब हामीले नयाँ ढङ्गबाट कार्य सम्पादन गर्नुपर्ने भएको हुनाले त्यही रूपमा काम गर्ने प्रतिबद्धता पनि म नेपालका जुन निजामती सेवामा कार्यरत र सुरक्षा निकायमा कार्यरत सम्पूर्ण कर्मचारीको तर्फबाट प्रतिबद्धता पनि व्यक्त गर्दै अब सबै मन्त्रालयका सचिवज्यूहरूलाई आफ्नो मन्त्रालय कहाँ कहाँ कार्यरत हुनुहुन्छ नाम भनेर परिचय गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हुन्छ त जान्छ यो?
म्याडम, मैले मिडियाकर्मीको म्यामलाई भने, मैले सम्मान्यज्यूको आदेशले यहाँहरू सबैलाई यो हाम्रो पुरै कार्यक्रम हर लागि अनुमति भएको बेहोरा जानकारी गराउन चाहन्छु। नमस्कार, म गोविन्द बहादुर कार्की, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सचिव। धन्यवाद। सम्मान्य प्रधानमन्त्रीज्यूलाई स्वागत तथा कार्यकालको सफलताको शुभकामना गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। मेरो नाम रविलाल पन्त, म सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिव पदको जिम्मेवारीमा छु। हजुरलाई धेरै धेरै बधाई छ। हजुर।
नमस्कार, म गोकर्णमणि दुवाडी, अहिले गृह मन्त्रालयको सचिवको रूपमा कार्यरत छु। सम्मान्यज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दै यहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू, हार्दिक बधाई छ। म मुकुन्द निरौला, सार्वजनिक खरिद अनुगमन कार्यालयको सचिव।
नमस्कार, म मधुसूदन बुर्लाकोटी, प्रमुख तथा अधिकारी, तथ्याङ्क कार्यालय।
नमस्कार सम्माननीय प्रधानमन्त्रीज्यू, हजुरलाई हार्दिक बधाई तथा शुभकामना। मेरो नाम सुमन अर्याल, योजना आयोगको सचिवको रूपमा कार्यरत छु।
हजुर नमस्कार सम्माननीय प्रधानमन्त्रीज्यू, म युवा तथा खेलकुद मन्त्रालयको सचिव हरि लम्साल, हजुरलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु।
सम्मानज्यू नमस्कार, हजुरलाई हार्दिक बधाई तथा शुभकामना। म किरण राज शर्मा, लोकसेवा आयोगको सचिव पदमा कार्यरत छु।
सम्मान्यज्यू नमस्कार, म पारा स्वरूप ढुङ्गाना, सचिव, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। सम्मान्यज्यूको कार्यकालको पूर्ण सफलताको कामना गर्छु। धन्यवाद।
सम्मान्यज्यू नमस्कार। म चाहिँ इन्दिरा दाहाल भट्टराई, म नेपाल कानुन आयोगमा कार्यरत सचिव हो। हजुरलाई एकदम हार्दिक शुभकामना, एकदम कार्यकालको सफलताको कामना पनि गर्दछु। धन्यवाद।
नमस्कार, सम्माननीयज्यूलाई सफल कार्यकालको शुभकामना सहित हार्दिक स्वागत गर्न चाहन्छु। म विश्वबाबु पडासैरी, सचिव, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, विज्ञान प्रविधि। धन्यवाद।
नमस्कार, सामान्यजीलाई हार्दिक बधाई तथा शुभकामना। म रामाधार शाह, सचिव, नेपाल ट्रस्टको कार्यालय।
नमस्कार, म दीनानाथ मिश्र, सचिव, जल तथा ऊर्जा आयोगको सचिवालय। सम्मानीयज्यूलाई सफल कार्यकालको म शुभकामना दिन्छु। धन्यवाद।
नमस्कार, म कृष्णबहादुर राउत, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको उद्योग सचिव। सम्माननीयज्यूलाई सफल कार्यकालको शुभकामना।
सम्माननीयज्यू नमस्कार, म रामप्रसाद घिमिरे, वाणिज्य तथा आपूर्ति सचिव। सम्माननीयज्यूलाई सफल कार्यकालको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु।
नमस्कार, मेरो नाम नारायण प्रसाद दुवाडी, म अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सचिव। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई र कार्यकालको सफलताको शुभकामना। धन्यवाद।
नमस्कार, म सर्जकुमार वैद्य, राष्ट्रिय सतर्कता केन्द्रको सचिव। हजुरलाई बधाई तथा शुभकामना व्यक्त गर्दछु।
नमस्कार, म भूपाल बराल, सचिव, हाल बागमती प्रदेशमा कार्यरत छु। सम्मान्यज्यूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्छु। धन्यवाद।
नमस्कार सम्माननीयज्यू, म डिलीराम शर्मा, सचिव, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। हार्दिक बधाई एवं हार्दिक शुभकामना सम्माननीयज्यूलाई।
सम्माननीय प्रधानमन्त्रीज्यू, म गोविन्द प्रसाद शर्मा, कृषि तथा पशुपक्षी विकास मन्त्रालयको सचिव। सम्माननीयज्यूलाई हार्दिक बधाई तथा यो निकासको लागि, मुलुकको निकासको लागि समस्या सहज गर्नुहुनेछ भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
नमस्कार, म शोभाकान्त पौडेल, महालेखा नियन्त्रक। सम्माननीयज्यूलाई कार्यकालको सफलता कामना गर्दछु।
सम्मानज्यूमा नमस्कार, म दीपक खराल, कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा सचिव। सम्मानज्यूलाई सफल कार्यकालको शुभकामना एवं बधाई व्यक्त गर्दछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार, म महादेव पन्त, सचिव, निर्वाचन आयोग।
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार, म दिपेश विष्ट, ई गभर्नेन्स प्रधानमन्त्री कार्यालय अन्तर्गतको ई गभर्नेन्स बोर्डको प्रमुख कार्यकारी अधिकृत तथा सदस्य सचिव। हजुरको सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्दछु।
सम्माननीय नमस्कार, अतिरिक्त मुख्य अनुसन्धान निर्देशक, हजुरलाई सफल कार्यकालको शुभकामना। हजुर, मुख्य अनुसन्धान निर्देशकज्यू हिजोदेखि अवकाश जानुभएको छ, अहिले निमित्त छु। हजुरलाई हार्दिक शुभकामना।
सम्मानज्यू जय नेपाल। म अतिरिक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्की, अहिले रानी पोखरीमा अस्तिदेखि कार्यरत भएको छ। जय नेपाल।
सम्मानज्यू सादर नमस्कार, म टेकेन्द्र कार्की, अतिरिक्त मुख्य अनुसन्धान निर्देशक, राष्ट्रिय अनुसन्धान विभाग।
जय नेपाल सम्मानज्यू, सदर प्रहरी महानिरीक्षक।
जय नेपाल सम्माननीयज्यू, म चन्द्र कुबेर काफुङ, प्रहरी महानिरीक्षक।
नमस्कार सम्मानज्यू, म लोकनाथ उपराष्ट्रपतिको सचिवको रूपमा कार्यरत छु। सम्माननीयज्यूको सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु।
सम्माननीयज्यूमा हार्दिक नमस्कार। म राजेन्द्र मिश्र, वन तथा वातावरण मन्त्रालयमा सचिवमा कार्यरत छु। सम्माननीयज्यूमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु।
नमस्कार, म चुडामणि पौडेल, सचिव, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षातर्फ। सम्माननीयज्यूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु।
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। म निर्मला अधिकारी भट्टराई, सचिव, सत्यनिरूपण तथा मेलमिलाप आयोग। सम्मानज्यूलाई सफल कार्यकालको हार्दिक शुभकामना। हस्, धन्यवाद।
सम्मान्यज्यू, हार्दिक नमस्कार। म दिनेश कुमार घिमिरे, अर्थ मन्त्रालयको राजस्व सचिव। सर्वप्रथम त सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रधानमन्त्री पदमा नियुक्त हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु र सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु।
सम्मानज्यू नमस्कार। म घनश्याम उपाध्याय, अर्थ मन्त्रालयको सचिव र सम्मान्यज्यूको कार्यकाल सुखद र सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु।
सम्मानज्यू नमस्कार। म फणिन्द्र गौतम, प्रधानमन्त्री कार्यालयमा कानुन तथा मानवाधिकार क्षेत्र हेर्दछु। सम्मानज्यूको सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु।
सम्माननीय प्रधानमन्त्री नमस्कार। म कृष्ण हरि पुष्कर, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको सचिव। हजुरलाई सफल।
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। म रुद्रनाथ पाण्डे, सङ्घीय संसद सचिवालयको सचिव। यहाँलाई हार्दिक शुभकामना।
सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक बधाई तथा शुभकामना। मेरो नाम केशव कुमार शर्मा, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सचिवको रूपमा कार्यरत छु।
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। म रामेश्वर दङ्गाल, रक्षा मन्त्रालयको सचिव। हजुरको कार्यकालको सफलताको कामना गर्दछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू, हार्दिक स्वागत एवं नमस्कार। म हरिप्रसाद मैनाली, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव। सम्माननीय प्रधानमन्त्रीज्यूको सफल कार्यकालको लागि हार्दिक शुभकामना व्यक्त गर्छु।
नमस्कार सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो नाम राधिका अर्याल, म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सचिवको रूपमा कार्यरत छु। यहाँको सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। म सरिता दवाडी, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा सचिवको रूपमा कार्यरत छु। सम्माननीयज्यूकोलाई हार्दिक बधाई तथा सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार।
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। मेरो नाम अमृत बहादुर राई, म परराष्ट्र मन्त्रालयको सचिव। हजुरलाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्छु। धन्यवाद।
नमस्कार सम्माननीय प्रधानमन्त्रीज्यू, म लक्ष्मी बस्नेत, सचिव महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय। सम्माननीयज्यूको सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार सम्माननीय प्रधानमन्त्रीज्यू, म प्रमिला देवी शाक्य बज्राचार्य, खानेपानी मन्त्रालयको सचिव पदमा कार्यरत छु। हजुरलाई बधाई एवं सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु।
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। मेरो नाम गोपाल प्रसाद रिजाल, म नायब महान्यायाधिवक्ताको पदमा महान्यायाधिवक्ताको कार्यालयमा कार्यरत छु। सम्माननीय प्रधानमन्त्रीज्यूको सफल कार्यकालको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार, म खेमराज गेवाली, नायब महाधिवक्ता, महाधिवक्ताको कार्यालय। सम्माननीयज्यूलाई प्रधानमन्त्रीको गरिमामय पदमा नियुक्ति हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
सम्माननीयज्यू नमस्कार। म गोपाल प्रसाद सिगदेल, सहरी विकास मन्त्रालयको सचिव। सर्वप्रथम सम्माननीयज्यूलाई यस पदमा नियुक्ति हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्छु। धन्यवाद।
सम्माननीयज्यू नमस्कार। म पदमराज पौडेल, म महालेखा परीक्षक कार्यालयमा उपमहालेखा परीक्षक कार्यालयमा कार्यरत छु र सम्माननीयज्यूको आगामी कार्यकाल सुखमय र सफल होस् भन्ने कामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार, म वैकुण्ठ अधिकारी, उपमहालेखा परीक्षक, महालेखा परीक्षकको कार्यालय। सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक स्वागत, बधाई तथा शुभकामना व्यक्त गर्दछु।
सम्मान्यज्यू नमस्कार। म डाक्टर विकास देवकोटा, सचिव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। हजुरलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु।
नमस्कार, म केदारनाथ शर्मा, भूमि व्यवस्था सहकारी तथा घरेलु उन्नयन मन्त्रालयको सचिव।
सम्मान्यज्यूलाई हार्दिक बधाई र सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु।
सम्माननीयज्यू नमस्कार। म सञ्जीव राज रेग्मी, नायब महाधिवक्ता, महाधिवक्ताको कार्यालय। सम्माननीयज्यूलाई सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।
नमस्कार, म लोकराज।
मुख्य सचिवज्यू, सचिवज्यू, के ए तानिएको त होइन। मुख्य सचिवज्यू, सचिवज्यूहरू, यहाँ उपस्थित हुनुभएको सुरक्षा